चाय बगानका जुन हाम्रा मालिकहरू छन्, ओनरहरू छन्, उनीहरूले पनि हामीहरूसँग न्याय गरेका छैनन्। र जुन मिनिमम वेजको कुरा हामीहरू बारम्बार भनिरहेको छौँ, म भन्न चाहन्छु त्यो कामका लागि
चान्स पाए हामी एकदम त्यो भिडमा हामी पसिहाल्यौँ र हाम्रो आफ्नो कुरा राख्नु सक्यौँ। भोलिको दिनमा हाम्रो त पहिलोपल्ट थियो, अब त सालै पछाडि सालमा कमसेकम दुई तिन खेप हामी।
र त्यस्तै पोजिसन हामीहरूको डुवर्समा पनि छ। र चाय बगानमा हामीहरूले घोषणा गरेका थियौँ र म भन्न चाहन्छु, त्यो कामका लागि पनि मन्त्रीजीलाई मैले भेटेँ, दुई तीन पल्ट भेटिसकेँ र त्यो काम जल्दी कसरी हुन्छ भन्ने त्यो पहल पनि म गर्दैछु। म भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामीहरूको 11 जातिको सेड्युल ट्राइबवाला स्टेटस पनि हामीले जल्दी नै पाउनेछौँ। म भन्न चाहन्छु, जुन पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा छ, त्यो बीजेपीले आफ्नो मेनिफेस्टोमा सब स्पष्ट तरिकाले लेखेका छ, यो दार्जिलिङ, तराई र डुवर्सका लागि हामीहरू केही न केही स्थायी राजनीतिक समाधान गर्छौँ। र मोदीजीमा हामीहरू सबैले हामीहरू मोदीजीमा भरोसा गर्छौँ र म भन्न चाहन्छु, आउनेवाला समयमा केही न केही यसको समाधान अवश्य हुनेछ। र जहाँ तक तपाईँले कामतापुर कुचबिहारको कुरा गर्नुहुँदैछ, त्यसका लागि हेर्नु, म भन्न चाहन्छु, म एउटा दार्जिलिङको सांसद हो। कुनै पनि नेताले ज्यादा बाठो भएर कुनै कुनै विषयमा कुद्नुपर्ने हो भन्ने म त्यस्तो ठान्दिनँ। र यो विषयमा किन भन्दा मेरो पार्टीको पक्ष मैले आजसम्म सुनेको छुइनँ र यो कहिले कुरा पनि मैले सुनिनँ र त्यसका लागि आज म केही भन्न म ठान्छु यो उचित समय होइन भनेर। तर म दार्जिलिङ, तराई र डुवर्सका बारेमा म स्पष्ट छु। हामीहरूको बीजेपीले जुन प्रकारको आश्वासन र भरोसा दिएको छ, मलाई लाग्छ यो आउँदो समयमा यसको केही न केही समाधान अवश्य हुनेछ। र तपाईँ अब आगे सोध्न चाहनुहुन्छ, म प्रश्न नसोधी त्यसको उत्तर दिन चाहन्छु कि यसको पोलिटिकल पर्मानेन्ट सोल्युसन चाहिँ के हुन्छ त, कस्तो हुन्छ त, कसरी त्यो हुन्छ त, के नाम हुन्छ त भनेर म भन्न चाहन्छु, अलिक पेसेन्स राख्नुहोस्, अलिक यसमा समय लाग्छ, किन भन्दा लामो प्रक्रिया हो। तर म यति नै भन्न चाहन्छु, यो किनभने बीजेपी अरू जस्तो पार्टी खालि गफिने खालको र भाषण दिने मात्रै पार्टी होइन, will power भएको पार्टी हो। हिजो अस्ति नै मात्रै हामीहरूले जम्मू कश्मीरमा जुन प्रकारको 370 र 35A हटायो, हामीहरू सबै त्यसका साक्षी छौँ। भरोसा राख्नुहोस्, अवश्य काम
चिया मजदुरको जो समस्या छ नि,
स्वयं पनि अहिले टी बोर्डका एउटा मेम्बर भएको छु। हामीहरूको अझैसम्म केही पनि मिटिङ भएको छैन टी बोर्डको। एउटा टी बोर्डको मिटिङ हुन दिनु र त्यसका बादमा म तपाईँलाई भन्छु कि यसका लागि कोही मन्त्रालय हुनुपर्छ कि पीएलए एक्टमा के के एमेन्डमेन्ट हुनुपर्छ र ओनर्सको के समस्या छ, चाय बगानको के समस्या छ। किनभने आज ओनर्सले पनि भन्छन्, हामीहरू नोक्सानमा छौँ, हामीहरू घाटामा छौँ, हामीहरूको चाय बगान बन्द हुँदैछ र लेबरको पनि क्राइसिस छ। अब हेर्नु, जहीँ पनि काम गर्न जाँदा 350 रुपियाँ उनीहरूले मिनिमम वेज पाउँदैछन्, चाय बगानमा जाँदा 175 रुपियाँ मात्रै पाउँछन् र धेरै प्रकारका समस्याहरू छन्। र यो विषयमा भन्न चाहन्छु, एउटा टी बोर्डको मिटिङ हुन दिनु, एक दुईवटा मिटिङका बादमा म यसका लागि केही न केही सोल्युसन गर्छु। र अर्को जुन मिनिमम वेजका कुरा अघि पनि मैले त्यो राखेँ, यो जुन प्रकारको अहिले बिल इन्ट्रोड्युस भएर एउटा बिल पार्लियामेन्टमा पास भयो, त्यो बिलमा चाहिँ संशोधन के छ भने कुनैले पनि आफ्नो तनखा 85% उनीहरूले अधिकार सिधै क्यासमा पाउनेछन् र 15% मात्रै उनीहरूको वेलफेयर र सुविधाका नाममा।
গোর্খা সন্তানরা যে এনআরসি থেকে নাম বাদ গিয়েছে, ওদের জন্য আপনারা কি স্ট্র্যাটেজি নিচ্ছেন?
देखिए, मैं अभी इतने लंबे समय तक भाषण इसी विषय में दे रहा था। जो गोरखाओं के नाम छूटे हैं आसाम में, उनको चिंता करने की आवश्यकता नहीं है। और सिर्फ गोरखा ही क्यों, बहुत सारे जो बंगाली हैं उनके भी नाम छूटे हैं, जो आसामीज हैं उनके भी नाम छूटे हैं, वहाँ की बहुत सारी जो है ट्राइब्स है उनके भी नाम छूटे हैं। तो मैं उन सबको कहना चाहूँगा आपके माध्यम से, एनआरसी के कारण किसी भी हिंदुस्तानी का अहित नहीं होगा, क्योंकि हम लोग तार काट के या दीवार फान करके हिंदुस्तान नहीं आए हैं। और एनआरसी से अगर किसी को खतरा है तो जो बांग्लादेश से जो घुसपैठी आए हैं उनको खतरा है, या जो रोहिंग्या जो है, जो आसाम के अंदर में घुसे हैं उनको खतरा है। ये सारा का सारा जो है सुप्रीम कोर्ट के मॉनिटरिंग में हो रहा है। राज्य सरकार कहीं भी पिक्चर में अभी तक नहीं है, केंद्र सरकार भी कहीं भी पिक्चर में नहीं है। तो ये पूरी की पूरी जो है प्रोसेस एनआरसी का सुप्रीम कोर्ट के मॉनिटरिंग में हो रहा है। और अभी जब फाइनल लिस्ट आया उसमें 19 लाख लोग छूटे हैं, तो बहुत सारे जो है जेन्युइन गोरखा या जेन्युइन बाकी समाज के लोग छूटे हैं, जो हिंदुस्तानी हैं, उनके लिए अभी जो है 4 महीने का और समय मिलेगा। तो मैं आपके माध्यम से कहना चाहूँगा कि ये जो 4 महीने का समय है, मुझे लगता है जो जेन्युइन हिंदुस्तानी है उन सब के नाम आ जाएंगे। अगर फिर भी उसके बाद छूट जाते हैं नाम, तो फिर ये राज्य सरकार की जिम्मेदारी होगी, केंद्र सरकार की जिम्मेदारी होगी, उनको पहल करके वो हिंदुस्तानी के नाम नहीं छूटे, इसके लिए उनको पहल करनी पड़ेगी। और मुझे लगता है उसके लिए ये पहल जरूर होगा।
अच्छा।